नेपालको औसत तापक्रम विगत 50 वर्षको अवधिमा करिब 0.8 डिग्री सेल्सियसले बढिसकेको छ भने जल तथा मौसम विज्ञान विभागका अनुसार अधिकतम तापक्रम 0.56 डिग्री सेल्सियसले वृद्धि भइरहेको छ। उक्त तथ्याङ्कले पूर्व औद्योगिक अवधिभन्दा हाल देखिएको परिवर्तनका बहुप्रमाणले जीवजन्तु, मानव जाति र पारिस्थितिकीय प्रणालीमा प्रभाव पारिरहेको छ। किर्तिपुरमा मंगलबार आयोजित कार्यक्रममा त्रिभुवन विश्वविद्यालयका उपकुलपति डाक्टर तीर्थराज खनियाले नेपालको वायु प्रदूषण तथा जलवायु परिवर्तन, फोहोर मैला व्यवस्थापन र दिगो विकास तथा वातावरणीय नीति विषयमा छलफल गरिने र यसले ल्याएको समस्याका उपायहरू खोज्ने बताउनुभयो।
We'll be very happy to see this global conference happen here, and my request to media college is that please welcome this issue. Let's create a situation in which all the scientists are encouraged to discuss all these things, not only to discuss all these things, but bring some ideas, bring some instruments, bring some projects or thing that would really have an impact on doing good for the deteriorating situation of our air pollution, climate change, wastage and other things.
विश्वका विभिन्न मुलुकहरूले ढल व्यवस्थापन तथा शुद्धिकरण गरी संक्रामक रोगहरूको नियन्त्रण गर्न सफल भएका छन् भन्ने कति देश जस्तै नेपाल यस्ता मुद्दाहरूसँग अझै संघर्ष भइरहेको र यस्ता समस्यालाई समाधान गर्ने यस्तो सम्मेलन जरुरी रहेको त्रिभुवन विश्वविद्यालयका प्राध्यापक रजिना मास्के बान्जुले बताउनु भएको छ। वर्तमान अवस्थामा मानवीय स्वास्थ्य र स्थायित्वका लागि वायु प्रदूषण र जलवायु परिवर्तन प्रमुख वातावरणीय चुनौतीका रूपमा रहेको उहाँले बताउनु भएको छ। नेपाल आकारमा सानो र विकासको हिसाबले पछाडि परेको देश भए पनि जलवायु परिवर्तनका कारण यहाँको प्राकृतिक स्रोत सम्पदा, हावापानी र मौसमी प्रणालीमा अधिकतम नकारात्मक प्रभाव पारिरहेको छ।
वर्तमान अवस्थामा प्रदूषण, वासस्थान विनाश, वन विकास, भूक्षयीकरण, जैविक विविधतामा ह्रास, अत्यधिक जनसङ्ख्या तथा जलवायु परिवर्तन जस्ता विषयहरू हाम्रो समयको मूल वातावरणीय चुनौती हुन भन्ने विषयमा वैश्विक सहमति देखिन्छ। अल्प आय भएका देशहरू जस्ता जहाँ प्राकृतिक स्रोतहरू अत्यधिक दोहनको दबावमा रहेका एवं गरिबी तथा भोकमरी व्याप्त रहेका देशहरूमा यी समस्याहरू अझ विकराल रूपमा रहेका छन्।
मानव सिर्जित गर्मीपनाका कारण जलवायु प्रणालीमा धेरै परिवर्तन देखा परिसकेका छन्। जमिन र समुद्री तापक्रममा वृद्धि, सामुद्रिक तहमा वृद्धि, बारम्बारको तातो हावा बहने, अतिजन्य मौसमी घटनाको आवृत्ति र प्रकृतिमा वृद्धि हुनु आदि यसका प्रभाव हुन्। यसको समाधान ल्याउनु अहिलेको आवश्यकता रहेको छ। यसै विषयलाई मध्यनजर गर्दै नेपालको वातावरण तथा दिगोपना सम्बन्धी 2020 नोभेम्बर 22 देखि 24 गतेसम्म काठमाडौँमा सम्मेलन हुने भएको छ। सम्मेलनमा अनुसन्धानमा आधारित ज्ञानको आदान प्रदान मार्फत यस्ता वातावरणीय समस्याहरूको पहिचान गरी समाधानका उपायहरू खोजिनेछ।